रोकिनुहोस्। यो प्रश्नको जवाफ तपाईँले आफैलाई दिनुहोस्। एउटा प्रश्न छ, तपाईँले आजसम्म आफ्नो सबभन्दा गहिरो घाउ कसबाट पाउनुभयो? शत्रुबाट, अपरिचितबाट वा आफ्नै घरको कसैबाट? यदि त्यो प्रश्नले मनभित्र केही छोयो भने यो भिडियो तपाईँकै लागि बनेको हो। हामी नेपाली मान्छे स्वभावले नै मनका कुरा आफ्नैलाई भन्छौँ। सपना देख्यौँ भने आफ्नैलाई सुनाउँछौँ, दुःख आयो भने आफ्नै कहाँ जान्छौँ। किनकि हामीलाई सानैदेखि सिकाइएको छ, परिवार भनेको भरोसा हो, परिवार भनेको माया हो। तर जीवनले कहिलेकाहीँ एउटा यस्तो पाठ पढाउँछ जुन कुनै किताबमा हुँदैन। तपाईँको खुसी सुन्दा कोही मुस्कुराउँछ, तर आँखामा त्यो उज्यालो सधैँ देखिँदैन। तपाईँको सफलता देख्दा कोही बधाई दिन्छ, तर भित्रभित्रै असन्तुलन महसुस गर्छ। र त्यो मान्छे कहिलेकाहीँ टाढा होइन, तपाईँकै दैनिक जीवनको हिस्सा हुन सक्छ। यो कल्पना होइन, यो धेरै मानिसहरूले अनुभव गरेको वास्तविकता हो।
आचार्य चाणक्यले भनेको थिए, संसारको सबैभन्दा खतरनाक मान्छे त्यो होइन जो घृणा गर्छ। सबैभन्दा सचेत हुनुपर्ने त्यो मान्छे हो जो माया गर्ने देखाउँदै बिस्तारै दूरी बनाउँछ। जङ्गलको रुख बाहिरको आँधीले मात्र ढल्दैन, प्राय जराभित्रबाटै कमजोर भएको हुन्छ। मान्छेको जीवन पनि त्यस्तै हो। इतिहासका ठूला साम्राज्यहरू बाहिरी शत्रुले होइन, भित्री अविश्वासले ढलेका थिए। र यो पाठ इतिहासको मात्र होइन, आजको हाम्रो व्यक्तिगत जीवनमा पनि उत्तिकै अर्थपूर्ण छ। चाणक्य नीतिमा ती 5 कुरा छन् जुन एक जागरुक मान्छेले सधैँ आफूभित्रै राख्छ। आफ्नो सपना, आफ्नो पीडा, आफ्नो योजना, आफ्नो कमजोरी र आफ्नो आर्थिक अवस्था। यी कुरा कसलाई, कहिले र कति भन्ने यो विवेक नै तपाईँको सबैभन्दा ठूलो शक्ति हो। यो कसैको विरुद्धमा होइन, यो आफ्नो जीवनप्रतिको जिम्मेवारी हो। सचेत हुनु भनेको सबैबाट टाढा हुनु होइन, कससँग कति नजिक हुने भन्ने बुझ्नु हो। ध्यान दिएर हेर्नुहोस्, यो ज्ञान तपाईँलाई थप सचेत र थप बलियो बनाउनेछ।
1. आफ्नो कमाई र बचत सधैँ आफूभित्रै राख्नुहोस्। अब पहिलो कुरा सुरु गरौँ। यो सुन्दा सामान्य लाग्न सक्छ, तर जीवनले यो पाठ धेरैलाई ढिलो सिकाउँछ। आफ्नो वास्तविक कमाई, बचत र ब्याङ्क ब्यालेन्स, यी कुरा सबैसँग होइन, विवेकपूर्वक मात्र साझा गर्नुपर्छ, विशेष गरी जब कुरा व्यक्तिगत सम्बन्ध र नातागोता बीचको हुन्छ। यो बुझ्न एउटा सानो कथा काफी हुन्छ। एउटा गाउँमा दुई दाजुभाइ थिए। दुवै सहर गएर काम गर्न थाले। जेठो दाजु स्वभावले खुला थियो। जति कमायो, जति प्रगति भयो, तुरुन्तै घरमा फोन गर्थ्यो। काका, मामा, छिमेकी सबैलाई बताउँथ्यो। उसलाई लाग्थ्यो आफ्नाहरू खुसी हुनेछन्, साथ दिनेछन्। तर कान्छो भाइ फरक थियो। उसले धेरै कमाए पनि गाउँ फर्किँदा सामान्य लुगा लगाउँथ्यो। सोद्धा एउटै जवाफ दिन्थ्यो, बस गुजारा चलिरहेको छ, सहरमा खर्च धेरै छ। समय बित्दै गयो। जेठो दाजुको प्रगति अब सबैलाई थाहा भइसकेको थियो र त्यही जानकारीले उसको जीवन बिस्तारै बदलियो। पहिले सम्मान थियो, पछि अपेक्षा बढ्यो।
कसैले सहयोग माग्यो, कसैले ऋण माग्यो, कसैले समान हिस्सा खोज्न थाल्यो। नदिँदा सम्बन्ध चिसियो, दिँदा आफ्नै भविष्य कमजोर हुँदै गयो। अझ गहिरो कुरा के भयो भने जसलाई ऊ आफ्नो खुसी मान्थ्यो, तिनै मानिसहरू उसको सफलताप्रति भित्रभित्रै असहज हुन थाले। अर्कोतर्फ कान्छो भाइ शान्त थियो। न ईर्ष्या, न दबाब, न अनावश्यक अपेक्षा। उसले आफ्नो जीवन स्थिर रूपमा अघि बढायो। यहाँ चाणक्यको एउटा गहिरो सङ्केत बुझिन्छ। मानिसको मन पूर्ण रूपमा तटस्थ हुँदैन। अरूको प्रगति देख्दा धेरैमा तुलना, डर वा असहजता जन्मिन सक्छ। यो कमजोरी होइन, मानव स्वभाव हो। त्यसैले बुद्धिमान मानिस आफ्नो आर्थिक प्रगति प्रदर्शन होइन, निर्माणमा केन्द्रित गर्छ। सबैलाई थाहा हुनुपर्छ भन्ने होइन, तपाईँ सुरक्षित हुनुपर्छ भन्ने महत्त्वपूर्ण हो। किनकि धेरै अवस्थामा देखिएको कुरा नै दबाब बन्छ, नदेखिएको कुरा शान्ति बन्छ। अन्ततः कुरा सरल छ। आफ्नो कमाई र बचतलाई यस्तो ठाउँमा राख्नुहोस् जहाँ त्यसले शान्त भएर बढ्न पाओस् र अनावश्यक नजरबाट टाढा रहोस्।
2. भविष्यका योजना पूरा हुनुअघि कसैलाई नभन्नु। एउटा कुरा सोच्नुहोस् त, तपाईँले कहिले कुनै सपना मनमा बोकेर हिँड्नु भएको छ?
व्यापार खोल्ने, विदेश जाने, जग्गा किन्ने, नयाँ सुरुवात गर्ने र त्यो उत्साहमा आएर आफ्नैलाई सुनाउनु भएको छ। स्वाभाविक हो, हामी मान्छे हौँ, खुसी बाँड्न मन लाग्छ। तर चाणक्यले भनेका थिए, जुन बिउलाई रुख बन्नु छ त्यसलाई पहिले अँध्यारो माटोभित्र शान्तिपूर्वक हुर्किन दिनुपर्छ। बारम्बार खनेर सबैलाई देखाउँदा बिउ रुख बन्दैन, सुक्छ। हाम्रो समाजमा एउटा अनकहिएको सत्य छ। जब कसैलाई थाहा हुन्छ कि तपाईँ ठूलो योजना बनाउँदै हुनुहुन्छ, केही मान्छेहरू चाहे अन्जानमै होस् तपाईँलाई रोक्न खोज्छन्। मायाको भाषामा भन्छन्,
छोरा, बजार राम्रो छैन, त्यो काम जोखिमपूर्ण छ, अरूले पनि गरेर असफल भए। यो सुन्दा प्रेम लाग्छ, तर बिस्तारै यही शब्दहरूले तपाईँको आत्मविश्वास भित्रबाटै खोक्रो बनाउँछन्। र यदि दुर्भाग्यवश योजना अड्कियो भने तिनै मान्छेहरू अगाडि उभिएर भन्छन्, हामीले त पहिले नै भनेका थियौँ। यो उनीहरूको दोष होइन, यो मानव स्वभाव हो। तर बुद्धिमान मान्छे यो स्वभाव बुझेर आफ्नो सपनालाई सुरक्षित राख्छ। चाणक्य नीतिको सार यही हो, योजना मनभित्र पाक्न दिनुहोस्, काम सुरु गर्नुहोस् मौनतामा। जब घर बनिसक्छ, जब सफलता हातमा आउँछ, त्यसबेला संसारले आफै देख्छ र ती मान्छेहरू जो पहिले रोक्न खोज्थे तिनैहरू त्यसबेला ताली बजाउनेछन्। सपना साझा गर्ने समय सफलता पछि आउँछ, पहिले होइन।
3. घरभित्रको झगडा चार भित्ताभित्रै राख्नुहोस्। अब तेस्रो कुरामा आउँछौँ र यो कुरा सुन्दा धेरैलाई आफ्नै जीवनको झल्को आउनेछ। हरेक घरमा मतभेद हुन्छ, पति पत्नी बीच खटपट हुन्छ, आमा छोरा बीच मनमुटाव हुन्छ, दाजुभाइ बीच विवाद हुन्छ। यो जीवनको स्वाभाविक सत्य हो र यसमा लाज मान्नुपर्ने केही छैन। तर सबैभन्दा ठूलो गल्ती के हुन्छ भने रिस र आवेगको क्षणमा फोन उठाएर फुपू, मावली, काका वा अन्य आफन्तसँग घरको सबै कुरा खोल्नु। हामी सोच्छौँ उनीहरू त आफ्नै हुन्, बुझिदिनेछन्, साथ दिनेछन्, तर वास्तविकता फरक हुन्छ। फोन राख्ने बित्तिकै तपाईँको कुरा समाचार बन्छ। सहानुभूति देखाउने ती मान्छेहरू भित्रभित्रै त्यो कुरालाई अर्कैसँग साझा गर्छन्।
भोलिपल्ट तपाईँको घरको निजी कुरा चिया पसलको चर्चा बन्छ। हेर, उनीहरूको घरमा त रोज झगडा हुन्छ रे। यो सुन्दा कति पीडादायक हुन्छ, त्यो त तपाईँलाई थाहै छ। चाणक्यले यहाँ एउटा गहिरो सत्य भनेका छन्। पति पत्नीको आजको झगडा भोलि मेलमिलापमा बदलिन्छ, तर आफन्तले सुनेको कुरा उनीहरूको मनमा वर्षौंसम्म बस्छ। जब मौका आउँछ, त्यही कुरा सम्बन्धबीच दूरी बढाउन प्रयोग हुन्छ। उनीहरू आगो निभाउन आउँदैनन्, घिउ थप्न आउँछन्। त्यसैले घरभित्रको कुरा घरभित्रै समाधान गर्नुहोस्। बाहिरी संसारले तपाईँको घरको एकता मात्र देखोस्, भित्रका कुराहरू होइन। जुन घरका भित्ताहरू मजबुत हुन्छन्, जहाँ निजी कुरा बाहिर निस्किँदैन, त्यो घर कुनै बाहिरी शक्तिले कहिल्यै हल्लाउन सक्दैन। घरको सम्मान बाहिर होइन, भित्रबाटै जोगाइन्छ।
4. आफ्नो कमजोरी कसैलाई नबताउनु। चौथो कुरा जसले तपाईँको अस्तित्वमै प्रहार गर्न सक्छ, त्यो हो तपाईँको कमजोरी र पुरानो गोप्य अध्याय। चाणक्य नीति भन्छ, आफ्नो कोमल नस कसैको हातमा नदिनुहोस्। हरेक मानिससँग केही न केही कमजोरी हुन्छ, कुनै डर, कुनै खराब बानी वा गतको गल्ती, जसको सम्झनाले अझै मन पोल्छ। तर हामी भावनामा बगेर अत्यन्त नजिक ठानेका आफन्त वा दाजुभाइसँग त्यो कुरा खोलिदिन्छौँ। भन्छौँ, तिमीलाई आफ्नै ठानेर भनिरहेको छु, कसैलाई नभन्नु। तर समय बदलिन ढिला लाग्दैन। आज जो सबैभन्दा नजिकको साथी छ,
भोलि सम्पत्ति, अहंकार वा स्वार्थका कारण प्रतिद्वन्द्वी बन्न सक्छ र त्यही व्यक्तिले तपाईँको गोप्य कुरा हतियार बनाउँछ। परिवारको भेलामा उभिएर तपाईँमाथि त्यही कमजोरी प्रहार गर्छ, भन्छ, हेर, यसले पहिले यस्तो गरेको थियो। त्यो क्षण तपाईँ भित्रभित्रै रगत झैँ आँसु झारिरहनुहुन्छ। रिस उसमाथि कम, आफैमाथि बढी उठ्छ, मैले किन यो कुरा खोलेँ? त्यसैले बुद्धिमानी यही हो, आफ्नो कमजोरी सुरक्षित राख्नु। कछुवा जस्तै बनौँ। जसरी कछुवाले खतरा महसुस गर्दा आफ्ना कोमल अङ्गहरू कडा खोलभित्र लुकाउँछ, त्यसै गरी आफ्ना संवेदनशील पक्षहरू पनि भित्रै सुरक्षित राख्नुहोस्। सबै कुरा संसारलाई सुनाउनु पर्दैन, केही कुरा मौनतामै सुरक्षित हुन्छन्, किनकि मानिसले कमजोरीलाई क्षमा गर्दैन, त्यसलाई तमासा बनाउँछ।
5.
अपमान र सहयोग दुवै मौनतामा राख्नुहोस्। अब अन्तिम र सबैभन्दा गहिरो कुरामा आउँछौँ, जुन कुराले तपाईको सम्मान र प्रतिष्ठा जीवनभर जोगाएर राख्छ। पहिले अपमानको कुरा गरौँ। जीवनमा कहिलेकाहीँ यस्तो क्षण आउँछ, कार्यस्थलमा, समाजमा वा आफ्नै बीच कसैले कडा वचन बोल्छ, बेइज्जत गर्छ। त्यो पीडा साँच्ची हुन्छ, त्यो घाउ गहिरो हुन्छ र स्वाभाविक रूपमा हामी सहानुभूति खोज्छौँ। घरमा गएर भन्छौँ, आज यसो भयो, धेरै दुःख लाग्यो। तर कठोर सत्य के हो भने कतिपय मान्छेहरू त्यो कुरा सुनेर भित्रभित्रै सोच्छन्, यो त कमजोर रहेछ, र पछि त्यही घटना मजाकको विषय बन्छ। जो मान्छे आफ्नो अपमान सबैसँग साझा गर्छ, संसारले उसलाई अझ सजिलो लक्ष्य ठान्छ। त्यसैले त्यो पीडालाई दबाउनु होइन, त्यसलाई इन्धन बनाउनुहोस्। यति बलियो बन्नुहोस् कि आज जसले अपमान गर्यो, भोलि उसैले तपाईसँग भेट्न अवसर खोजोस्। अब सहयोगको कुरा गरौँ। यदि तपाईले कसैलाई मद्दत गर्नुभयो, त्यो पनि मौनतामा राख्नुहोस्। मैले फलानालाई यति सहयोग गरेँ भन्ने बित्तिकै त्यो प्रशंसा होइन, ईर्ष्याको बिउ बन्छ। कोहीले भन्छ, अरूलाई दिन यसँग धेरै पैसा रहेछ, र जब उनीहरूले तपाईलाई सहयोग गर्नुपर्ने हुन्छ, त्यही प्रसङ्ग उठाएर टार्छन्। मानिसले तपाईको सद्गुणमा पनि दोष खोज्न सक्छ। त्यसैले राम्रो काम गर्नुहोस्, तर शान्त चित्तले। नदीले आफ्नो बहावको घोषणा गर्दैन, बग्छ मात्र।
यी 5 कुरा सम्झनुहोस्। आफ्नो कमाई, भविष्यको योजना, घरभित्रको मतभेद, आफ्नो कमजोरी र सहनु परेको अपमान। यी सबैलाई आफ्नो मनको सबैभन्दा सुरक्षित ठाउँमा राख्नुहोस्। हाम्रो मुखमा जिब्रो हुन्छ, 32 दाँतको बीचमा। दाँतले जुनसुकै बेला काट्न सक्छ, तर जिब्रो यति विवेकी हुन्छ कि त्यही दाँत बीच बसेर पनि सुरक्षित रहन्छ र आफ्नो काम गर्छ। तपाईलाई पनि यही जिब्रो जस्तै बन्नु छ, कोमल तर सतर्क, बाहिरबाट खुला, भित्रबाट अटल। यो कसैको विरुद्धमा होइन। सम्बन्ध राख्नुहोस्, माया गर्नुहोस्, साथ दिनुहोस्, तर आफ्नो मनको गोप्य ढोका सबैका लागि खुला नराख्नुहोस्। यही विवेक हो, यही सुरक्षा हो, यही सफलताको असली सूत्र हो। यदि आजको यो कुराले तपाईको मनमा केही छोयो भने यो भिडियो आफ्ना ती साथीहरूलाई पठाउनुहोस् जसलाई यो ज्ञान चाहिएको छ, र आर्थिक आवाज 2.0 लाई सब्स्क्राइब गर्नुहोस्, किनकि यहाँ हामी जीवनको साँचो कुरा गर्छौँ। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।